अब नास्ता खाएर जानुपर्ने हुन्छ फेरि तल मन्दिर साइडतिर। आज देख्न सक्नुहुन्छ। So hello guys, welcome back to my YouTube channel. So फेरि पनि तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा स्वागत छ हैन। सो म चाहिँ फेरि पनि आएको छु नयाँ खालको भ्लग ल्याएर हैन तपाईँहरू सामु। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म चाहिँ एकदम सन्चै छु है। जस आज चाहिँ हैन हामी चाहिँ उता खुङ्ग्री मेला हेर्न जान लागेको छौँ। यहाँ दुईजना साथीहरू पनि छ मेरो साथमा हैन। र त्यही नै हो, अहिले हामी चाहिँ घरबाट निस्केर यता के भन्छन् यो भिडियो बनाइराख्ने ठाउँ 18 विषयमा छौँ हैन। जस्तै नै हो, आज चाहिँ हामी खुङ्ग्री जाँदैछौँ, हेर्दै गर्नु होला। अब हामी चाहिँ सिधै बाटो गएर भेट्छौँ ल। सो अलराइट गाइस हैन, फाइनली हामी चाहिँ हिँडिसकेका छौँ बाटोबाट हैन। अब लगभग 15-20 मिनटमा पुग्छौँ होला हामी माथि खुङ्ग्री। त्यहाँपछि त्यहीँ गएर भेट्न पर्ने हुन्छ हैन। बाहिरको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बबाल छ। अहिले हामी चाहिँ किम्चुर भन्ने गाउँमा आयौँ हैन। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ किम्चुर गाउँको भ्यू। पछाडि छ मेरो साथीहरू चाहिँ टक्क पारामा। अहिले हामी चाहिँ लागिसक्यौँ है। जस अहिले चाहिँ हामी यता दोमै बजार आएको छौँ। टक्क दोमै बजारको भ्यू हो यो चाहिँ। यताबाट चाहिँ टक्क हैन उतापट्टिको भाग चाहिँ रोल्पा एरिया पर्छ हैन। हामी चाहिँ फाइनली रोल्पामा प्रवेश गरिसकेका छौँ। यताको यता माडी खोला हो यो चाहिँ। सो माडी खोला तर्दैछौँ ल। उता चाहिँ चतुर्भुज भन्छन् यो ठाउँलाई चाहिँ माथि। त्यहीँबाट हामी खुङ्ग्री जाने चाहिँ। पछाडि देख्न सक्नुहुन्छ गेट
निकालौँ त।
टक्क पारामा।
क्या है? भाडा के? कहाँको? कहाँबाट बजेर आज त भाडा? वहाँसम्मको? अँ, एकजना 100 रुपियाँ के? अँ।
कति भनेर 2200 भने।
ल ल, तिनजनाको।
सतावे गएको। अहिले चाहिँ हामी यता खुङ्ग्रीको उकालो चढ्दैछौँ। चट्ट पारामा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ घुम्ती घुम्ती छ यहाँ, फेरि पुरै घुम्ती घुम्ती रोड हुन्छ। मेला लाग्ने ठाउँमा आइपुग्यौँ गाइस। सो पारामा
त त्यस्तै हो। थाहा छैन भन्नुहोस् नि।
हिँड्दा हो हिँड्दा हामी चाहिँ भर्खर आइसकेका छौँ हामी चाहिँ होइन गाइस। हो गाडी फर्किँदैछ। कति ठुल्ठुला रुखहरू छन् यहाँ। आइजाऊ है छिटो, पुरै मान्छे मान्छे छ यहाँ। र बाइकको लस्कर छ। अब हामी चाहिँ होइन भित्र गएर देखाउने छु तपाईँहरूलाई भित्रको दृश्यहरू कस्तो छ सब देखाइदिन्छु ल गाइस। कस्तो घाम भयो यार, भर्खर आएको होइन, शीतल हुन्छ। अब यहाँ रुखहरू ठुल्ठुला छ नि त्यसैले। सो गाइज होइन हामी चाहिँ अहिले यता मन्दिरमा आइसकेका छौँ।
यहाँ चाहिँ यता पारा काट्ने ठाउँ हो। अहिले चाहिँ पुरै पारा काटिसक्यो रहेछ। छोटो पारामा कुखुरा काट्दैछन्। काटेको भिडियो चाहिँ म देखान्न है गाइस, किनकि भिडियो राख्न दिन्न युट्युबले होइन, त्यही भएर म चाहिँ भिडियो राख्दिनँ। मन्दिर चाहिँ यस्तो हो, छोटो पारामा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ गाइस मन्दिर चाहिँ। परतिर फोटा चलिरहेको छ ट्याक्क पारामा। कस्तो मजाको शीतल ठाउँ हो क्या यहाँ। फेरि दिउँसोको कति 2-3 बजिसक्यो होइन। हामी चाहिँ अहिले घरबाट अलि लेटै आएको थियौँ, त्यही भएर अब ढिलो भयो होइन। पारा चाहिँ भर्खरै काटिसकेका छन्, पारा र बोका चाहिँ भर्खर काटिसकेका छन् होइन। ट्याक्क पारामा ऊ तल हुन्छ मान्छे, हेर्नु न पछाडि कति छन् मान्छे, पुरै प्याकै प्याक छ मान्छेको। त्यही नै हो, अरू त अब बिस्तारै देखाउने छु तपाईँहरूलाई होइन, हेर्दै गर्नु होला। तल मन्दिरबाट अहिले यता होटेलमा आएको छौँ नास्ता खान होइन। अब नास्ता खाएर जानुपर्ने हुन्छ फेरि तल मन्दिर साइडतिर। हाम्रो चाहिँ नास्ता बन्दैछ उता, टक्क त्यही नै हो, नास्ता सकिगयौँ भने अहिले हाम्रो यतै चिसो आइसकेको छ। नास्ता चाउमिन चाहिँ बन्दैछ है उता। भाइहरूसँग नि भेटिसकेको छु म चाहिँ। भाइले देखान यो भाइले अहिले यता न ल बस्न दिनु है, यता आएको हामी पारि जाउँ।
यो भला पहिला
आउँछ क्या, घामले रन्को नि रहेछ यार उताबाट।
म नि यस्तामा बस्ने
लान मुला मलसम्म हामी चाहिँ यता बस्यौँ है, उता चाहिँ अब सरहरूले बस्न दिनु पऱ्यो होइन।
प्याक भइसक्यो गाइस पुरा।
खानेस् र
यो त स्कुल बस भन्ने यो
अब केही समयपछि चाहिँ होइन चाउमिन आउँदैछ, टक्क चाउमिन साउमिन खाएर फेरि जानुपर्ने हुन्छ तल।
भयो रेडी।
भयो क्या,
हेलो गाइजहरू, अब हामी चाहिँ खाना खान लागेको छौँ।
ल ल ल सुरु गर्न।
केही मिठो पनि छैन, केही मिठो छैन।
मिठो होइन, मिठो होइन खासमा,
चर्को न चर्को मिठो पनि छैन। कस्तो त्यो अचार नि कस्तो घिनामना हालिदिएको छन्।
डरे भाइले चाहिँ मिठो होइन अरे है खाना चाहिँ। कस्तो खास सोध्न यिनीहरूलाई।
मान्छेहरूले मिठो छ भनेर प्रमोसन गर्छन्, हामीले चाहिँ मिठो छैन। ल अब भाइहरू के भन्नु, कस्तो छ चाउमिन?
दामी छ। यसलाई चाहिँ के भन्छ किन यस्तो
तपाईँहरूले कस्तो छ चाउमिन?
दिउँसो भाङ खाएर
मारा चोथेरी भ्याइयो क्या भिडियो बनाउँदा। मलाई सोध्दिनुहोस्, मलाई सोध्दिनुहोस्।
कस्तो छ चाउमिन?
चाउमिन चाहिँ होइन, चाउमिन कस्तो छ, चाउमिन कस्तो छ भनेपछि हल्का पिरो हुन्छ, त्यही हो।
उता चाहिँ मामाहरू हेर्न सक्नुहुन्छ।
नास्ता गर्दै
हामी चाहिँ क्रस छैन, त्यसैले मामा सामा केही डर छैन,
हामी चाहिँ मामाहरूसँग मामासँग नास्ता गर्दैछौँ हामी चाहिँ टक्क भाँडामा होइन, हो कि होइन सिकुवा?
डराउँदैन।
ल खानेतिर ध्यान दिउँ है। खेलौना मन परेर
यो रहन्छ होइन, यो चाहिँ बेच्छ क्या।
कुन यो चाहिँ भित्रको दृश्य हो, देख्न सक्नुहुन्छ यस्ता ठुल्ठुला रुखहरू छ होइन। हामी चाहिँ भित्र पनि आइसकेको छौँ। हुन त अघि नै भित्र आएर पनि फेरि बाहिर गएको थियौँ, फेरि अहिले भित्र आएको छौँ। टक्क तपाईँले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू। तलबाट आउने हामी चाहिँ आइसकेको छौँ। अहिले चाहिँ यता मन्दिरमा घुम्दैछौँ है। यताबाट ओइ पार्टी पछि आज पछि ओइ पैसा दान गर, 5-5 रुपियाँ हाल, 5-5 रुपियाँ हाल क्या। ल हाम्रो रिदम भाइले 5 रुपियाँ हालिदिन लागेको छ मेरो तर्फबाट। नमस्ते गर, ढोक न मुला मनबाट केही माग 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 क्या, के माग्ने?
भात खान्छु भनेर बाबु भात
सादा मैले भात र मासु भएछ भने क्या।
हामी त मासु लङ्काएर आयो।
नयाँ मन्दिर बन्न लागेको हुन्छ यहाँ चाहिँ होइन।
देख्न सक्नुहुन्छ है। उफ, फोटो खिच्नेको मान्छेको भिड हेर्नु न,
उता बस उता उता बस उता बस।
यस्तो छ यहाँको भ्यूहरू चाहिँ।
अनि आउँदै गर्नु त्यसो भए नि। आउँदै गर्नु नि।
पसिनै पसिना भएछ यार म घाममा हिँडेर। यहाँ बाजा देख्न सक्नुहुन्छ,
मोबाइल उता लगिसकेको छ तपाईँले।
यहाँ कत्रो गाडी छ यो।
प्लास्टिकको क्या हो?
ओ यहाँ त ढुङ्गामा पेन्टिङ हाने छ यार।
एउटा दिन त
के गर्ने यहाँ आएर?
ओए
नरिवलको बुटा हो यो, नक्कली हो कि असली हो र?
नक्ली हो।
नक्कली हो त यार।
यता
के हो त्यो?
तेल निकाल्छु है। हरियो चिनो चाहिन्छ क्या,
बाबा बाबा यो ननिकाल्न, क्यामेरा कति फोहोर भएको यार मेरो।
यति लाग्छु म घर। चिनो हो क्या होइन?
बाबा बाबा हिँड, कानको जरो त्यो मोबाइल घुसाउने ठाउँ नि छैन।
भर्खर गयो क्या उता।
त्यही नै हो, अब हामी चाहिँ केही समयपछि घर फर्किन्छौँ होइन। एकदमै गर्मी भएको छ यहाँ आएर हल्का चिसो हावा, चिसो शीतल खाना आएको होइन। सो गाइज होइन, अहिले चाहिँ हामी घर फर्किँदैछौँ चोटो परामा होइन। गाडी चाहिँ पुरै रित्तै छ यार, उता दुईजना भाइहरू छ, मजै हुने म त एक्लै क्या पुरा एक्लै।
के गर्छ त भाइ हो, अब जोडी यो संसार जोडीले थानेछ त। अनि
त्यहाँबाट त भ्यू त दामी देखिहाल्छ नि पार्टी।
ओ भने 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 बिगार्यो।
कोहीले देश कोहीले देश बनाउँछ यहाँ, कोहीले के चोरी भनिरहेको, कोही भएर कहाँ देश बन्छ त?
भने
सुजा भन्ने यहाँ हो, सुजा भन्ने यहीँ पर्छ।
एउटा त प्युठानतिर पर्छ, एउटा यता कता पर्छ म त
एउटा त उता मलरानीदेखि अगाडि पर्छ नि, पर्छ नि। अस्ति म गएको थिएँ त्यहाँ, त्यसरी सुजाको स्कुलमा गएको, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो।
पुगेको ठाउँ चन्द्रमा पुगेको भाइ। मान्छे एउटा लोकेसनको भरमा कहाँ पुगिसक्यो यार। पहिला बुढा पुरानोको जमाना नभएर कि अहिले
हो, सुजा भन्ने त यहाँ होइन जस्तो लाग्थ्यो नि मलाई त।
यता यहाँ होइन, मैले बताएँ त।
हस्पिटल टाढा हो त्यो, त्यहाँ
पूर्व कहाँ न कहाँको कहाँ आउँछ यहाँ पूर्व कहाँ नसोचे मान्छेहरू यहाँ सुनिदिन्छ। यहाँ सिया अहिले घोडागाउँ जानु पऱ्यो भने कति गाडी चुको पर्छ, तिम्रो भिल्लुतिर जानु पऱ्यो भने 5-5 मिनटमा गाडी छुटिया हुन्छ होइन, समस्या पर्दैन नि त। अब मान्छेले घोडा गाउँ भन्दा बित्तिकै अहिले कोचेर नि हिँड्छ नि यहाँ भनेको गाडी छुटिरहेको एक कति घन्टामा।
बाटोले भन्ने मानि आइसकेको छौँ गाडीबाट उत्रेर होइन। अहिले हाम्रो गाउँ जाँदैछौँ। हाम्रो गाउँ जानलाई चाहिँ होइन त्यस्ता पहाडहरू चढेर जानुपर्ने हुन्छ हाम्रो गाउँ जानलाई चाहिँ होइन। के गर्ने अब त्यस्ता पहाडहरू चढेर जानुपर्ने हुन्छ। जसैलेको अटो आयो भने होइन हामी अटोमा पनि जान सक्छौँ। अब सायद आज चाहिँ मेला मौसमको कारणले होइन अटो चाहिँ एकदमै हाम्रो चाहिँ पालो आन्नु होला, बस्ने पालो नि होइन। गाड सङ्ग्रह भन्थ्यो त माछाले त यस्तो धमिलो छ।
कहिले सकिन्छ? गाह्रो पहिलाको भन्दा एकदम घटेको छ होइन। फेरि पौडी खेल्न जाने होला फेरि होइन। यो गाने गाइजहरू यस्तै छ, जिन्दगानी दर्पण छाया होइन। सो हामी चाहिँ माडी खोला तर्दैछौँ अहिले। यस्तो छ माडी खोलाको हल्लीचल्ली चाहिँ यस्तो छ, यस्तो। के गर्दैछौँ हामी? अहिले चाहिँ हामी अटोलाई कुर्दैछौँ होइन। अटो आउँछ कि आउन्न, जस अटोमा हाम्रो पालो आयो भने जानेछौँ, नत्र भने हिँड्दै जानेछौँ। आज फेरि होइन मेला भएर एकदमै भिरै भिड हुन्छ क्या मान्छेको, त्यही भएर हो मान्छे एकदम कुरेर बसिरहेको छ नि। देख्न सक्नुहुन्छ मान्छेहरू देख्न सक्नुहुन्छ क्या तपाईँहरूले होइन। सबैजना अटो कुर्दैछौँ है। अटो आयो भने अटोमा जाने, नत्र भने हिँड्दै जान्छौँ हामी।
मान्छे त मोडमा नचला ठिकै होइन अहिले।
उहाँले के त्यही भन्छ, हाम्रो टोकले पनि त्यही भन्छ, शालिगले पनि त्यही भन्छ। शालिका घर कहाँ बाबु?
साले माथि उता चाहिँ बाटोमा छ, उता चाहिँ बाटोमा हेल्थ पोस्टको नजिकै।
कता यता? पहिले अहिले फेरि फोन गर्यो, अहिले फेरि फेरि फोन गर्यो,
A few moments later.
So guys होइन, फाइनली म चाहिँ घर पनि आइसकेको छु। भर्खरै आएको घर चाहिँ होइन, मात्र जुत्ता मात्रै छोडाएर बसेको छु। जस्तै नै हो। अब म चाहिँ भिडियोलाई इन्ड हान्छु होइन, आजको भिडियोलाई। सो मेरो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला होइन। जस हामी चाहिँ फेरि भोलिको भ्लगमा भेट्नेछौँ। भोलि चाहिँ के छ भनेपछि होइन, भोलि चाहिँ उता बेलबास र उता माथि सारीकोट भन्ने ठाउँमा होइन फेरि मेला पर्दैछ भोलिको दिनमा होइन। जस्तै नै हो। अब भोलि कति 15 गते होइन, भोलि नै भिडियो बनाउने नै छु। अब जुन ठाउँ गए पनि होइन भोलिको भिडियोमा तपाईँहरूलाई देखाउने नै छु। जस आजको भिडियोबाट म चाहिँ छुट्टिन चाहन्छु। त्यही नै हो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। नेक्स्ट भिडियोमा अलिक छिटो भेट्छौँ होइन। नेक्स्ट भिडियो नि के भने अब भोलिको भेटौँला, भोलिको भिडियोमा भेटौँला होइन। र यस्तै छ कोठाको हल्लीचल्ली चाहिँ यस्तो छ। त्यही नै हो, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। अहिलेको लागि चाहिँ बाई बाई है।